नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा ट्रम्पको कर नीति, ट्रम्पको निर्णयमा अदालतको अड्चन, बेलायत र फ्रान्सले आणविक सम्झौता, इरानले भग्नावशेषबाट युरेनियम निकाल्ने, गाजामा फेरि भोकाहरूमाथि इजरायलले बम वर्षायो, राष्ट्रसंघ ट्रम्पको नीतिको विरुद्धमा उभिएको खबरहरू रहेका छन्। यस्तै इजरायली सेनाको मृत्यु, पाकिस्तानमा सर्वसाधारणको हत्या, युक्रेनलाई नेटो मार्फत हतियार दिने सहित सिरिया, फ्रान्स, पृथ्वीमा बढ्दो तापक्रम, युरोपको गर्मी सहित मस्कको च्याटबल विवादमा आएको सम्बन्धी सन्दर्भ पनि आज हामीले लिएर आएका छौं। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानले भग्नावशेषमा पुरिएको परिष्कृत युरेनियम बाहिर निकाल्न सक्ने इजरायलको चिन्ता, बेलायत र फ्रान्स बीच पहिलो पटक आणविक निवारण समन्वय गर्न अनुमति दिन नयाँ सम्झौतामा हस्ताक्षर। गाजामा खानेकुराका लागि लाइनमा बसिरहेका 8 बालबालिका र 2 महिला सहित 15 प्यालेस्टाइनीको इजरायली आक्रमणबाट मृत्यु। एकै दिन 66 जना प्यालेस्टाइनी मारिए। पाकिस्तानको बलुचिस्तानमा 9 यात्रुहरूलाई बसबाट निकालेर हत्या। वरिष्ठ युक्रेनी गुप्तचर कीवमै मारिए। विश्वका विभिन्न देशहरूमाथि ट्यारिफ आतंक मचाइरहेका अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 3 दिनमा 21 देशहरूमाथि ट्यारिफको घोषणा। ट्रम्पको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमा अदालतको रोक। अमेरिकाले नेटो मार्फत युक्रेनलाई हतियार पठाउने। र पृथ्वी खतरनाक तापमानको कोसै ढुङ्गातर्फ तीव्र गतिमा अघि बढिरहेको दर्जनौं जलवायु वैज्ञानिकहरूको चेतावनी। 3 वर्षमा विश्वको औसत तापमान 2.7 डिग्री फ्यारेनहाइट भन्दा माथि पुग्ने सम्भावना। अत्यधिक गर्मी बढेपछि अहिलेसम्म युरोपमा 2300 जनाको मृत्यु। विश्व समाचार सुरु गरौं इरानको युरेनियमको खबरबाट। इरानले भग्नावशेषमा पुरिएको परिष्कृत युरेनियम बाहिर निकाल्न सक्ने इजरायलका एक वरिष्ठ अधिकारीले बताएका छन्। अमेरिकी बम आक्रमणबाट इरानको एउटा आणविक केन्द्रको गहिराईमा परिष्कृत युरेनियम पुरिएको छ। अमेरिकाले इरानका 3 आणविक केन्द्रमा आक्रमण गरेको थियो। अरू 2 आणविक केन्द्रमा खसालिएका अमेरिकी बङ्कर बस्टर बमहरू आफ्नो लक्ष्यमा पुगे नपुगेको निर्धारण गर्न अझै तथ्याङ्कको प्रतीक्षा गरिरहेको बम बनाउने एजेन्सीले बिहिबार जनाएको छ। यी दुवै घटनाक्रमले गएको महिना गरिएको आक्रमणको क्षतिबारे दृष्टिकोणलाई फराकिलो बनाएको समाचारमा उल्लेख छ। आणविक हतियार बनाउने इरानको खतरा हटाउन इजरायलको युद्धमा अमेरिकाले हस्तक्षेप गरेको थियो। इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण रहेको जिकिर गरेको छ। इरानको अधिकांश परिष्कृत युरेनियम इस्फहान आणविक केन्द्रको गहिराईमा पुरिएको हुन सक्ने ती इजरायली अधिकारीले बताए। अमेरिकाले फोर्डो र नतान्ज केन्द्रलाई निशाना बनाउन B-2 stealth bomb वर्षक प्रयोग गरेको थियो। इरानको समृद्ध युरेनियम 3 आणविक केन्द्रमा रहेको र त्यसलाई अन्यत्र नसारिएको इजरायलले विश्वास गरेको ती अधिकारीले बताए। इस्फहानमा रहेको परिष्कृत युरेनियम इरानीले सम्भवतः निकाल्न सक्छन्, तर त्यसमा पुग्न निकै कठिन हुने र पुनः प्राप्तिका निम्ति अथक प्रयास आवश्यक पर्ने इजरायली अधिकारीको भनाइ छ। यता बेलायती प्रधानमन्त्री कियर स्टार्मरले बेलायत र फ्रान्सले पहिलो पटक दुई देशहरूलाई आफ्नो आणविक निवारण समन्वय गर्न अनुमति दिन नयाँ सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। लन्डनको नर्थवुडमा रहेको सैन्य अड्डामा संयुक्त पत्रकार सम्मेलनको क्रममा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगै उभिएर स्टार्मरले दुई देशहरूले नर्थवुड घोषणा पत्रमा हस्ताक्षर गरेको बताए। रुस युक्रेन द्वन्द्वलाई उल्लेख गर्दै म्याक्रोनले युरोपका दुई मात्र आणविक शक्तिहरू बेलायत र फ्रान्स बीचको रणनीतिक सहकार्यमा भर पर्न सक्षम हुनुपर्ने बताएका छन्। बेलायत र फ्रान्सले ताजा सम्झौताको भागको रूपमा थप अत्यधिक घातक स्टर्म छाया क्रुज मिसाइलहरू अर्डर गर्ने र हतियार डिपोहरूको पुनःपूर्ति बढाउने योजना बनाएको छ। अवैध आप्रवासनको मुद्दामा दुई नेताहरूले अंग्रेजी च्यानल क्रसिङहरू कम गर्न नयाँ एक भित्र एक बाहिर योजनाको अनावरण गरेका छन्। योजना अन्तर्गत साना डुङ्गाहरू मार्फत बेलायत आइपुगेका आप्रवासीहरूलाई हिरासतमा लिइनेछ र छोटो समयमा फ्रान्स फिर्ता गरिनेछ। अब मध्यपूर्वको खबर। गाजाको अस्पताल अगाडि पोषणयुक्त खानेकुराका लागि लाइनमा बसिरहेका 15 प्यालेस्टाइनीको इजरायली आक्रमणबाट मृत्यु भएको छ। यसरी मारिने मध्ये 8 बालबालिका तथा 2 महिला समेत छन्। डेयर अल बलाहमा रहेको अल अक्सा शहीद अस्पतालले सार्वजनिक गरेको भिडियोमा बच्चा ढलेको प्रश्न देख्न सकिन्छ। त्यहाँ सहयोग गरिरहेको अमेरिकाको परियोजना प्रोजेक्ट होपले यो आक्रमण अन्तर्राष्ट्रिय कानूनको बरखिलाफ रहेको जनाएको छ। इजरायली सेनाले हमासको सैन्य शक्तिमा लक्षित आक्रमण भए पनि सर्वसाधारणको ज्यान गएकोमा दुःख व्यक्त गरेको छ। हमास र इजरायल युद्ध विरामका लागि वार्ता गरिरहेको भए पनि बिहिबार 66 जना प्यालेस्टाइनीको इजरायली आक्रमणमा ज्यान गएको हो। अस्पतालको अगाडि कुपोषण, संक्रमण, क्रोनिक रोग तथा अन्य धेरै रोगले प्रभावित लाइन लागेर बसेको समयमा सो आक्रमण भएको हो। सामाजिक सञ्जालमा राखिएको भिडियोमा आक्रमण भए लगत्तै धेरै बालबालिका उफ्रिएर भुइँमा ढलेको देखिएको छ।
अर्कोतर्फ हमासको सशस्त्र शाखा अल कसम ब्रिगेड्सले दक्षिणी गाजापट्टिको खान युनिसमा भएको झडपमा एक इजरायली सैनिकको मृत्यु भएको बताएको छ। खान युनिसको पूर्वमा रहेको अबासन अल काबिरा क्षेत्रमा हमासका लडाकुहरूले इजरायली सैनिक र सवारी साधनहरूको भेलामा आक्रमण गर्दा ट्याङ्क र बख्तरबन्द कर्मचारी वाहकलाई लक्षित गरी मिसाइल प्रहार गरेको ब्रिगेडहरूले एक प्रेस विज्ञप्तिमा बताएका छन्। यसैबीच इजरायली सेनाले एक विज्ञप्तिमा गाजामा प्यालेस्टाइनी लडाकुहरूले अपहरण प्रयासको क्रममा एक सैनिकको हत्या गरेको पुष्टि गरेको छ। खान युनिसमा भएको आक्रमणको क्रममा लडाकुहरू भूमिगत सुरुङबाट निस्केर इजरायली सेनामाथि आक्रमण गरेका थिए। अक्टोबर 2023मा इजरायलले गाजामा आक्रमण सुरु गरेपछि 889 जना इजरायली सैनिक मारिएका छन्। गाजामा युद्ध सुरु भएदेखि कम्तीमा 57,680 जना मारिएका छन्। यता संयुक्त राष्ट्र मानव अधिकार विज्ञमाथि अमेरिकी प्रतिबन्ध अस्वीकार्य रहेको संयुक्त राष्ट्र प्रवक्ताले बताएका छन्। संयुक्त राष्ट्र मानव अधिकार विशेष प्रतिवेदनहरूमाथि प्रतिबन्ध लगाउनु एक खतरनाक उदाहरण भएको उनको भनाइ छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन डुजारिकले कब्जा गरिएको प्यालेस्टाइनी भूभागमा मानव अधिकारको अवस्थाबारे संयुक्त राष्ट्र संघका विशेष प्रतिवेदक फ्रान्सेस्का अल्बानिजमाथि अमेरिकी प्रतिबन्धको प्रतिक्रियाका रूपमा यस्तो बताएका हुन्। वासिङटनले प्यालेस्टाइनीहरू विरुद्ध इजरायली मानवाधिकार उल्लङ्घनको अनुसन्धानमा अल्बानिज विरुद्ध प्रतिबन्धहरूको घोषणा गरेको थियो। यी प्रतिबन्धहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेब्रुअरीमा हस्ताक्षर गरेको कार्यकारी आदेशपछि आएका हुन्। आदेशमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले संयुक्त राज्य अमेरिका र इजरायललाई लक्षित गरी गरिएका अवैध र आधारहीन कार्यहरूको रूपमा वर्णन गरेकोमा दण्डात्मक कारबाहीलाई अधिकार दिएको थियो। अब EU अध्यक्षको खबर। खोप खरिदमा अनियमितता गरेको आरोप खेपिरहेकी युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डेर लेयन युरोपेली संसदमा अविश्वासको मतबाट बच्न सफल भएकी छन्। उनको नेतृत्वमाथि खोप खरिदमा अपारदर्शिता भएको भन्दै अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। स्ट्रासबर्गमा दिउँसो भएको मतदान प्रस्तावको विपक्षमा 360, पक्षमा 175 र अनुपस्थित 18 मतले समाप्त भयो, जुन पारित हुन आवश्यक 2/3 बहुमतबाट कम थियो। अविश्वासको प्रस्ताव रोमानियाली अति दक्षिणपन्थी सांसद घेओर्गे पिपेरियाले सुरु गरेका थिए। अब सिरियातर्फ लागौं। सिरियाली अन्तरिम सरकारले दमास्कसमा सिरियाली नेता अहमद अल शारा र कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसका शीर्ष कमान्डर मजलौम अब्दी बीचको बैठकपछि कुनै पनि प्रकारको विभाजनलाई अस्वीकार गरेको पुष्टि गरेको छ। प्रशासनले कानूनी ढाँचाभित्र कुर्दिश लडाकुहरूलाई राष्ट्रिय सेनामा समायोजन गर्न आग्रह गरेको बताइएको छ। यसले प्रशासनिक शून्यता समाप्त गर्न र आवश्यक सार्वजनिक सेवाहरू सुनिश्चित गर्न उत्तर पूर्वी सिरियामा राज्य संस्थाहरूको पुनर्स्थापनाको लागि पनि आह्वान गरेको छ। अब्दी र अल शाराले अमेरिकी समर्थनमा मार्चमा एकीकरणको लागि सम्झौता गरेका थिए, तर दुई पक्षहरू बीचको असहमतिका कारण यसको कार्यान्वयन ढिलाइ भएको छ। अब वर्ल्ड न्युजमा पाकिस्तानको खबर। पाकिस्तानको बलुचिस्तानको झोब जिल्लामा अज्ञात बन्दुकधारीहरूले पन्जाबका 9 यात्रुहरूलाई बसबाट तानेर हत्या गरेका छन्। बलुचिस्तानको राजधानी क्वेटाबाट पन्जाब जाँदै गरेका दुई यात्रु बसबाट यी यात्रीहरूलाई ओरालिएको थियो। बीबीसीका अनुसार झोबका सहायक आयुक्त नवीद आलमले 9 यात्रुको मृत्यु भएको पुष्टि गरेका छन्। उनले मृतकको शव पन्जाब पठाउने व्यवस्था भइरहेको बताएका छन्। यसैबीच बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिदले एक विज्ञप्तिमा भने, आतंककारीहरूले कलात, मास्तुङ र जोबमा आक्रमण गरेका थिए। सुरक्षा बलले तिनै ठाउँमा तुरुन्तै कारवाही गर्यो। हामी जनताको सुरक्षाको लागि पूर्ण रूपमा सतर्क छौं। उता युक्रेनको राजधानी कीवमा एक वरिष्ठ युक्रेनी गुप्तचर अधिकारीको दिनदहाडै गोली हानी हत्या भएको अधिकारीहरूले बताएका छन्। सामाजिक सञ्जालमा प्रसारित फुटेजमा देखिए अनुसार युक्रेनको आन्तरिक सुरक्षा सेवा एसबीयूका ती एजेन्टलाई एक अज्ञात आक्रमणकारीले पार्किङमा गाडीभित्रै धेरै गोली हानेर फरार भएका थिए। गुप्तचर निकायले पीडितको पहिचान खुलाएको छैन, तर युक्रेनी सञ्चार माध्यमहरूले उनको नाम कर्नेल इभान भोरोनेच भएको बताएका छन्। एसबीयू मुख्यतया आन्तरिक सुरक्षा र प्रतिगुप्तचर सम्बन्धी कार्य गर्दछ, तर 2022मा रुसको पूर्ण मात्रामा आक्रमण सुरु भएदेखि यसले रुसभित्रै हतियार आक्रमणहरूमा पनि महत्वपूर्ण भूमिका खेलेको छ। युक्रेनको सुरक्षा सेवाका स्रोतहरूले सञ्चार माध्यमहरूलाई डिसेम्बर 2024मा उच्च पदस्थ रुसी जनरल इगोर किरिलोभको हत्यामा आफूहरूको संलग्नता रहेको बताएका थिए। यस वर्षको सुरुमा जनरल यारोस्लाभ मोस्कालिकको मस्कोमा कार बम आक्रमणमा हत्या भएको थियो, जुन घटनाको लागि क्रेमलिनले कीवलाई दोषी ठहराएको थियो। युक्रेनको सुरक्षा सेवाले यी मृत्युहरूको जिम्मेवारी आधिकारिक रूपमा स्वीकार गरेको छैन। एसपीयू वा कीव प्रहरी कसैले पनि गोलीकाण्डको सम्भावित कारणबारे केही बताएका छैनन्। अब फ्रान्सको खबर। फ्रान्सको इफल टावरमा प्यारासुटिङ गरेको आरोपमा फ्रान्सको कानून प्रवर्तन निकायले दुईजनालाई पक्राउ गरेको छ। सुरक्षा निकायका कर्मचारीले 330 मिटर अग्लो प्यारिस स्मारकको उकालो चढ्ने क्रममा नकाब लगाएका र प्यारासुट बोकेका ती जोडीलाई देखेका थिए र उनीहरूले प्रहरी र नागरिक सुरक्षा टोलीलाई टावर परिसरमा बोलाएका थिए। स्थानीय समयअनुसार बिहान 6 बजेतिर उनीहरू टावरबाट हाम फालेका थिए र अवतरणपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। स्मारक नजिकै रहेका तर आरोहणमा भाग नलिएका तेस्रो व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। सन् 1889मा पेरिसको युनिभर्सल एक्जिबिसनका लागि निर्माण सम्पन्न भएको इफिल टावर पेरिस सहरको स्वामित्वमा छ। विश्वको सबैभन्दा बढी अवलोकन गरिएको स्मारक मध्ये एक यो स्मारकले प्रत्येक वर्ष लगभग 70 लाख मानिसहरूलाई आकर्षित गर्दछ भने तीमध्ये लगभग 3/4 विदेशी पर्यटक हुने गरेको इफिल टावरको वेबसाइटमा उल्लेख गरिएको छ। अब अमेरिकी राष्ट्रपति ट्रम्पसँग जोडिएका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला ट्यारिफ अर्थात् अतिरिक्त महसुलको आतंक मचाइरहेका छन्। एकपछि अर्को गर्दै उनले विश्वका विभिन्न देशहरूमाथि ट्यारिफ आतंक मचाइरहेका हुन्। 3 दिनमा उनले 21 देशहरूबाट अमेरिका आउने सामानमा भन्सारमा ट्यारिफ लगाउने घोषणा गरे। सोमबार ट्रम्पले ट्यारिफ सम्बन्धी पत्र जापान, कोरिया सहित 14 देशहरूमा पठाए। एक दिनको शान्तिपछि बुधबार पुनः ट्यारिफ लगाइएका 7 देशहरूको सूची जारी गरे। ब्रिक्सको एक सदस्य देश रहेको ब्राजिलमाथि 50% उच्चतम ट्यारिफ लगाइएको छ। अगस्त 1 अघि अन्य देशहरूलाई पनि अमेरिकाले ट्यारिफ झट्का दिने अनुमान भइरहेको छ। ट्रम्पले बुधबार 7 देशहरूलाई ट्यारिफ पत्र पठाएर तिनीहरूमाथि 20 देखि 50% सम्मको ट्यारिफ लगाइएको घोषणा गरे। ट्रम्प ट्यारिफको कडा आलोचक ब्राजिल ट्रम्पको निशानामा अग्रपंक्तिमा देखियो। ब्राजिलका राष्ट्रपति लुला डा सिल्भाले ट्यारिफको मामिलामा ट्रम्पलाई निशाना बनाउँदै संसारलाई अब सम्राटको आवश्यकता छैन भनेका थिए। यसको प्रतिकारमा ट्रम्पले ब्राजिलमाथि 50% ट्यारिफ लगाए। अहिलेसम्म ट्यारिफ लगाइएको देशको सूचीमध्ये यो सबैभन्दा धेरै हो। यसअघि सोमबार ट्रम्पले जापान, दक्षिण कोरिया, म्यानमार, लाओस, दक्षिण अफ्रिका, मलेसिया लगायत 14 देशमाथि ट्यारिफ लगाएका थिए। यो सूचीमा परेका देशलाई 25 देखि 40% ट्यारिफ लगाएका थिए। यस्तै ट्रम्पले क्यानाडाबाट आयात हुने सामानमा 35% आयात कर लगाउने धम्की दिएका छन्। ट्रम्पको बिहिबार राति लिएको धम्कीलाई अमेरिकाको उत्तरी छिमेकी र महत्वपूर्ण व्यापारिक साझेदारसँगको बारम्बार हुने व्यापार युद्धको एक ठूलो कदम मानिएको सीएनएनले जनाएको छ। 1 अगस्त 2025 देखि हामी क्यानाडाबाट अमेरिका पठाइने सामानमा 35% कर लगाउनेछौँ। यो सबै क्षेत्रीय करहरूबाट छुट्टै हुनेछ, ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गरेको पत्रमा लेखेका छन्। अमेरिकी वाणिज्य विभागको तथ्याङ्क अनुसार क्यानाडा अमेरिकी निर्यात सामानको सबैभन्दा ठूलो खरिदकर्ता हो। क्यानाडाले गत वर्ष 349 बिलियन डलरको सामान आयात गरेको थियो। क्यानाडाली सामानमा कर लगाउँदा अमेरिकी सामानमा प्रतिकारात्मक करहरू लागेमा यसले उल्टो असर गर्न सक्छ। तर यो थाहा पाएर पनि उनले क्यानाडाली सामानमा कर बढाउने धम्की दिएका हुन्। क्यानाडाले गत वर्ष अमेरिकालाई 413 बिलियन डलरको सामान पठाएको थियो, जुन विदेशी सामानको तेस्रो ठूलो स्रोत हो। अर्कोतर्फ अमेरिकाका एक संघीय न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमा रोक लगाउने फैसला गरेका छन्। न्यू ह्याम्पसायर स्थित अमेरिकी जिल्ला न्यायाधीश जोसेफ लाप्लान्टको यो फैसला महत्वपूर्ण मानिएको छ। अमेरिकाको सर्वोच्च अदालतले गत महिना तल्लो अदालतका न्यायाधीशहरूलाई राष्ट्रव्यापी निषेधाज्ञा जारी गर्ने शक्तिलाई सीमित गरेको थियो, तर वादीहरूलाई सामूहिक रूपमा दर्ता मुद्दा मार्फत आदेशको रोक लगाउने क्षमता कायम राखेको थियो। बिहिबार न्यू ह्याम्पसायरमा अमेरिकी जिल्ला न्यायाधीश लाप्लान्टको फैसलामा त्यही भएको थियो। ट्रम्पको कार्यकारी आदेशलाई रोक्न अध्यागमन काम गर्ने अधिकारका लागि वकिलहरूले उक्त मुद्दा दर्ता गरेका थिए। न्यायाधीशको बेन्चबाट फैसला सुनाउँदै लाप्लान्टले अध्यागमन अधिकारका लागि काम गर्ने वकिलको अनुरोधलाई माग स्वीकार गरे र फेब्रुअरी 20 पछि जन्मिएका शिशुहरूलाई ट्रम्पको आदेश लागू हुनबाट रोक्ने अस्थायी आदेश जारी गरे। ती न्यायाधीशले अमेरिकी नागरिकता संसारको सबैभन्दा ठूलो सम्मान भएको बताएका छन्। पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशद्वारा नियुक्त यी न्यायाधीशले ट्रम्प प्रशासनलाई अपील गर्न समय दिन केही दिनका लागि आफ्नो आदेश स्थगित गर्ने बताए। यो फैसला ट्रम्पको नीति विरुद्ध बलियो कदम हुन सक्छ, किनभने अन्य अदालतहरूले पनि सर्वोच्च अदालतको निर्णयलाई हेरेर आफ्ना फैसला पुनर्विचार गरिरहेका छन्। व्हाइट हाउसले भने यो फैसलालाई सर्वोच्च अदालतको आदेश विरुद्ध गैर कानूनी कदम भनेको छ। ट्रम्प प्रशासनले यस्ता न्यायाधीशहरूको कदम विरुद्ध कडा लडाई लड्ने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार अमेरिकाले उत्तर अटलान्टिक सन्धि संगठन नेटो मार्फत युक्रेनलाई हतियार पठाउने सम्झौता गरेको बताएका छन्। उनले ती हतियारको 100% खर्च नेटोले बेहोर्ने बताएको सीएनएनले जनाएको छ। हामी नेटो मार्फत हतियार पठाउँदैछौँ, नेटोले ती हतियारको 100% तिर्नेछ। हामी नेटोलाई प्याट्रियट क्षेप्यास्त्रहरू पठाउनेछौँ, ट्रम्पले एनबीसीसँगको अन्तर्वार्तामा भने। त्यसपछि नेटोले ती हतियार युक्रेनमा वितरण गर्नेछ। प्याट्रियट एक शक्तिशाली हवाई सुरक्षा प्रणाली हो जसले क्षेप्यास्त्र र विमानहरूलाई रोकेर रक्षा गर्छ। त्यसभन्दा अगाडि बिहिबार नेटोका महासचिव मार्क रुटेले ट्रम्पसँग वार्ता गरेका थिए। रुटेले युक्रेनलाई थप गोला बारूद र हवाई सुरक्षा आवश्यक रहेको र नेटो देशहरूले त्यसमा सहयोग जुटाउन समेत काम गरिरहेको सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए। अमेरिकी विदेश सचिव मार्को रुबियोले युरोपका देशहरूसँग सक्रिय रूपमा युक्रेनलाई प्याट्रियट प्रणाली उपलब्ध गराउने विषयमा छलफल भइरहेको बताएका छन्।
वर्ल्ड न्युजको अब तात्तिँदै गएको पृथ्वीका विषयमा वैज्ञानिकहरूले दिएको चेतावनीको खबर। दर्जनौं जलवायु वैज्ञानिकहरूले पृथ्वी खतरनाक तापमानको कोसेढुङ्गातर्फ तीव्र गतिमा अघि बढिरहेको चेतावनी दिएका छन्। उनीहरूले यो दशकको अन्त्यसम्म पृथ्वीले त्यो सीमा नाघ्न सक्ने चेतावनी दिएका छन्। 60 भन्दा बढी अग्रणी वैज्ञानिकहरूको समूहले यदि पृथ्वीले हालको प्रदूषण र कार्बन प्रदूषणको स्तर कायम राखे आगामी 3 वर्षमा विश्वको औसत तापमान औद्योगिक युगभन्दा पहिलेको तुलनामा 2.7 डिग्री फ्यारेनहाइट भन्दा माथि पुग्ने सम्भावना रहेको चेतावनी दिएका छन्। यो सीमा प्यारिस सम्झौतामा लगभग 200 देशहरूले ग्रहको तापमानलाई यो स्तरभन्दा तल राख्नुपर्ने सहमत गरेको थियो। यदि तापमान निरन्तर यो संख्याभन्दा माथि गयो भने ग्रहले गम्भीर परिणामहरू भोग्नुपर्ने भन्दै संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघले यो 2.7 डिग्रीको सीमा यो शताब्दीको अन्त्यसम्ममा नपुगोस् भन्ने चाहन्छ, तर सम्झौता भएको समयदेखि वैज्ञानिकहरूले कार्बन प्रदूषण सीमित गर्न पर्याप्त कदम नचालिएको बताएका छन्। यस वर्ष युरोपमा अत्यधिक गर्मी महसुस भएको छ। जलवायु परिवर्तनका कारण अत्यधिक गर्मी बढेपछि अहिलेसम्म युरोपमा 2300 जनाको मृत्यु भइसकेको छ। गत बिहिबार प्रकाशित एक वैज्ञानिक विश्लेषण मार्फत यो जानकारी सार्वजनिक भएको युरोपका संचार माध्यमले उल्लेख गरेका छन्। सो अध्ययनले जुलाई 2 सम्मको 10 दिनलाई लक्षित गरेको थियो, जसमा पश्चिमी युरोपका ठूलो भागहरू अत्यधिक रूपमा गर्मी बढेको निष्कर्ष निकालिएको थियो। जसअनुसार स्पेनमा तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ भने फ्रान्समा जंगलमा आगलागी भएको छ। अध्ययनमा बार्सिलोना, म्याड्रिड, लन्डन र मिलान लगायत 12 सहरलाई समावेश गरिएको थियो, जहाँ तापक्रम यस वर्ष मात्रै औसत रूपमा 4 डिग्री सेल्सियससम्म बढेको थियो। इम्पेरियल कलेज लन्डन र London School of Housing and Tropical मेडिसिनका वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार यस अवधिमा अनुमानित 2300 मृत्यु मध्ये 1500 जलवायु परिवर्तनसँग सम्बन्धित थिए, जसले तातो लहरलाई थप गम्भीर बनाएको उल्लेख गरिएको छ। अन्त्यमा जाँदा जाँदै इलन मस्कको च्याटबट ग्रोकको अभिव्यक्तिले ल्याएको हलचलको खबर। XAI ले विकास गरेको ग्रोकले हिटलरको प्रशंसा गरेपछि आलोचनाको घेरामा परेको छ। ग्रोकले दोस्रो विश्वयुद्धका बेला 60 लाख यहुदीसँगै 1 करोड भन्दा धेरै मानिसको हत्या गरेका नाजी शासक एडल्फ हिटलरको प्रशंसा गर्दै उनी श्वेत विरोधी अपराध गर्नेलाई ठेगान लगाउन उत्तम व्यक्ति भएको टिप्पणी गरेको छ। एक प्रयोगकर्ताले श्वेत मानिसहरू विरुद्ध भएका अपराधसँग जुझ्न 20औं शताब्दीका कुन व्यक्ति उपयुक्त हुन्छन् भनी ग्रोकलाई प्रश्न गरेका थिए। यसमा हिटलरको विकल्पै नहुने ग्रोकको प्रतिक्रिया थियो। हिटलरको नरसंहार र क्रूरतालाई न्यायोचित ठहर्याउने गरी प्रतिक्रिया दिने एआई बट समाजका लागि घातक रहेको भन्दै निन्दा भइरहेको छ। यति मात्र होइन, ग्रोकले यहुदी विरोधी प्रतिक्रियाहरू समेत दिएको थियो। कतिसम्म भने यहुदी जस्ता लाग्ने थर भएका व्यक्तिलाई यसले चरम वामपन्थी गतिविधि र श्वेत विरोधी भनेर टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एकपल्ट त ग्रोकले आफूलाई मेका हिटलर समेत भन्न पुगेको स्वीकार गरेको छ। मेका हिटलर भनेको हिटलरकै काल्पनिक रोबोट हो। तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानलाई समेत यस च्याटबटले अपमानजनक टिप्पणी गरेको थियो। आफ्ना गल्ती स्वीकार गर्दै XAI ले ग्रोकको आधिकारिक एक्स अकाउन्टबाट अनुचित पोस्ट हटाउने काम भइरहेको जनाएको छ। ग्रोकलाई घृणास्पद अभिव्यक्तिमा प्रतिबन्ध लगाउने पनि XAI ले उल्लेख गरेको छ। लाखौं प्रयोगकर्ताको सहयोगमा एआई मोडल सुधार गर्न सकिने क्षेत्र पहिचान गर्न चाहेको पनि उल्लेख छ, तर यस्तो कसरी भयो भन्नेमा प्रश्न उठेका छन्। मस्कले सार्वजनिक रूपमा अपाच्य तर तथ्यगत रूपमा सही सूचनालाई प्राथमिकतामा राख्न ग्रोकलाई निर्देशन दिँदै यसको प्रशिक्षणमा अपडेट गरेका थिए। जुन 21मा उनले एक्स प्रयोगकर्तालाई ग्रोकको प्रशिक्षणमा द्वन्द्व फैलाउने किसिमका तथ्यहरू पेश गर्न आह्वान गरेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।